नमस्कार, ओम शान्ति। पिस न्युज नेपालमा स्वागत छ। म न्युप्रण नेपाल। सुरु गरौँ आजका मुख्य न्युजबाट। श्री कृष्ण जन्माष्टमी पर्व देशैभरि हर्षोल्लासका साथ मनाइयो। ब्रह्माकुमारी संस्थाद्वारा विभिन्न कार्यक्रमको आयोजना। श्रीकृष्णमा भएका गुणलाई जीवनमा धारण गर्नुपर्ने विशिष्ट व्यक्तिहरूको भनाई। सामाजिक एकता ल्याउन आध्यात्मिक जागरुकताको खाँचो रहेको उल्लेख। राधाकृष्णको झाँकी तथा नृत्यद्वारा सेवा केन्द्रमा बन्यो स्वर्णिम युगको माहौल। कलाकारहरूको बेजोडको प्रस्तुतिले कार्यक्रम भव्य रहेको भनाई। पिस न्युज अब विस्तारमा। श्रीकृष्ण जन्माष्टमी पर्व नेपाल, भारत तथा समस्त विश्वभर छरिएर रहेका हिन्दू धर्मावलम्बीहरूले भव्यताका साथ मनाएका छन्। त्यस्तै कलाकारहरूद्वारा राधाकृष्णको नृत्य सहितको अन्य सांस्कृतिक कार्यक्रमले सेवा केन्द्रको माहौलमा उमङ्ग, उत्साह तथा हर्षोल्लास छाएको थियो। त्यसैगरी राजयोगिनी राजदिदीले उपस्थित सम्पूर्णलाई सम्बोधन गर्दै श्रीकृष्ण जन्माष्टमीको आध्यात्मिक रहस्यमाथि प्रकाश पार्नुभयो। साथै पुनः सतयुगी दुनियाँ ल्याउन सम्पूर्णले मन, वचन, कर्ममा शुद्धता ल्याउनु पर्ने औँल्याउनुभयो। उक्त कार्यक्रममा वरिष्ठ राजयोग प्रशिक्षक ब्रह्मकुमार तिलक, ब्रह्मकुमार किशोर लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। पावन पर्व श्रीकृष्ण जन्माष्टमीको शुभ अवसरमा ब्रह्मकुमारी राजयोग उपसेवा केन्द्र रानीबारीले चैतन्य झाँकी तथा प्रवचन कार्यक्रमको आयोजना गरेको छ। नेकपाका राष्ट्रिय सभा सदस्य तथा पूर्व मन्त्री माननीय दीनानाथ शर्माको प्रमुख आतिथ्यता तथा सोही उपसेवा केन्द्रकी सञ्चालिका ब्रह्मकुमारी सृजनाको अध्यक्षतामा भएको उक्त कार्यक्रमको शुभारम्भ श्रीकृष्णको झाँकीमा दीप प्रज्वलन गरी समुद्घाटन गरिएको थियो। कार्यक्रममा पूर्वमन्त्री शर्माले श्रीकृष्णमा भएको गुणलाई मानवले आफ्नो जीवनमा धारण गर्न सके संसार सुखी हुने विचार व्यक्त गर्नुभयो। त्यसैगरी उपसेवा केन्द्रकी सञ्चालिका ब्रह्मकुमारी सृजनाले परमात्माले दिएको दिव्य ज्ञान धारण गरे प्रत्येक मानिस श्रीकृष्ण समान बन्न सक्ने बताउनुभयो। वर्तमान समयमा तनाव तथा भय बढ्दै गइरहेकाले त्यसबाट मुक्त रहन राजयोग मेडिटेसन उपयुक्त रहेको ब्रह्मकुमार सुदीपले औँल्याउनुभयो। श्रीकृष्णको शुभ जन्मदिन भएकाले कार्यक्रमको अन्त्यमा केक कटिङ गरिएको थियो। त्यसैगरी ब्रह्मकुमारी राजयोग उपसेवा केन्द्र कुलेश्वरले चैतन्य झाँकी तथा स्नेहमिलन कार्यक्रमको आयोजना गरी श्रीकृष्ण जन्माष्टमी पर्व मनाएको छ। पर्वको शुभ अवसरमा आयोजित कार्यक्रमको नेकपाका नवनियुक्त समाज कल्याण विभागका संयोजक तथा पूर्व मन्त्री केशवलाल श्रेष्ठ साथै सोही उपसेवा केन्द्रकी सञ्चालिका ब्रह्मकुमारी कविताद्वारा उद्घाटन गरियो। सो अवसरमा पूर्वमन्त्री श्रेष्ठले आफूमा भएका मनोविकारमाथि विजय प्राप्त गरी कुसंस्कारलाई त्याग्नुपर्ने बताउनुभयो। कार्यक्रममा स्वास्थ्य बीमा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर उमाशङ्कर प्रसाद, पूर्व सचिव सूर्य सिलवाल, प्राध्यापक डाक्टर नारायण बस्नेत, ब्रह्मकुमार हेम शर्मा पोखरेल लगायतका विशिष्ट व्यक्तिहरूको सहभागिता रहेको थियो। त्यस्तै ब्रह्मकुमारी राजयोग उपसेवा केन्द्र छालिङले श्रीकृष्ण जन्माष्टमीको उपलक्ष्यमा श्रीकृष्णको चैतन्य झाँकी सहित शान्ति यात्रा निकालेको थियो। त्यसैगरी श्रीकृष्ण जन्माष्टमीकै पावन अवसरमा इस्कोन चितवन नेपालको मुख्य आयोजनामा ओमकार परिवार चितवनलाई समेट्दै नारायणगढमा शोभायात्रा निकालिएको थियो। उक्त यात्रामा ब्रह्मकुमारी सेवा केन्द्रले पनि सहभागिता जनाएको छ। जन्माष्टमीका दिन अधिराज्यभरका श्रीकृष्णको मन्दिरमा पूजा आराधना तथा भजन कीर्तन गर्दै गर्दा ब्रह्मकुमारी राजयोग सेवा केन्द्र चनौलीले कृष्ण जन्माष्टमीको अवसरमा चैतन्य झाँकी प्रदर्शन तथा प्रवचन कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा भरतपुर महानगरपालिकाका जनप्रतिनिधि, सोही सेवा केन्द्रकी सञ्चालिका ब्रह्मकुमारी सविता तथा समाजसेवी बाबुराम श्रेष्ठले झाँकीको संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो। उक्त कार्यक्रममा उपस्थित अतिथिहरूलाई ईश्वरीय उपहार प्रदान गरिएको थियो। साथै महेन्द्र चोकमा रहेको उपसेवा केन्द्रमा पनि ब्रह्माकुमारी सुवर्णको सभापतित्व तथा भरतपुर महानगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष ओम प्रकाश पोखरेल लगायत अन्य अतिथिको उपस्थितिमा कृष्ण जन्माष्टमी पर्व मनाइएको छ। त्यस्तै धादिङ सेवा केन्द्रले ब्रह्माकुमारी नन्दा दिदीको सभापतित्व तथा प्रमुख जिल्ला अधिकारी भागीरथ पाण्डेको प्रमुख आतिथ्यतामा कृष्ण जन्माष्टमी पर्व मनाएको छ। जन्माष्टमीकै शुभ अवसरमा गजुरी उपसेवा केन्द्रले चैतन्य झाँकी सहितको कार्यक्रम आयोजना गरेको थियो। सो अवसरमा रोराङ गाउँपालिकाका उपाध्यक्ष गोपाल सिलवाल, ब्रह्माकुमारी नन्दा दिदी, ब्रह्माकुमारी जमुना, ब्रह्माकुमार अर्जुन लगायत अन्य अतिथिले दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गर्नुभएको छ। कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिहरूलाई संस्थाको तर्फबाट मर्यादा पुरुषोत्तम श्रीकृष्णको तस्बिर उपहार स्वरूप प्रदान गरिएको थियो। अधिराज्यभरका श्रीकृष्णको मन्दिरमा पूजाआजा तथा भजन कीर्तन हुँदै गर्दा ब्रह्माकुमारी राजयोग सेवा केन्द्र हेटौँडामा पनि श्रीकृष्ण जन्माष्टमी पर्व सुन्दर समारोहका बीच सम्पन्न गरिएको छ। ब्रह्माकुमारी सुशीला दिदीको अध्यक्षतामा भएको उक्त कार्यक्रममा ब्रह्माकुमारीले समाजमा चिन्तनको शुद्धिकरणबाट परिवर्तनको सङ्घोष गरिरहेको र यो कुरा वर्तमान परिप्रेक्ष्यमा अत्यन्त आवश्यक रहेको ओम श्री वातावरण शुद्धिकरण अभियान अग्निहोत्र आश्रमका संरक्षक डाक्टर सीताराम खनालले बताउनुभयो। सांस्कृतिक कार्यक्रम सहितको सन्देशमूलक कार्यक्रममा राधाकृष्णको नृत्य तथा झाँकीले सबैको ध्यान आकर्षण गराएको थियो। स्थानीय उद्योगी, व्यवसायी तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको उक्त कार्यक्रममा मकवानपुरका अख्तियार दुरुपयोग अनुसन्धान हेटौँडाका प्रमुख होमकला पाण्डे, ब्रह्मकुमारी रेवती, ब्रह्मकुमार विजय लगायतले मन्तव्य राख्नु भएको थियो। उक्त कार्यक्रममा उपस्थित सम्पूर्णलाई हेटौँडा सेवा केन्द्रकी सञ्चालिका ब्रह्माकुमारी सुशीला दिदीले ईश्वरीय उपहार प्रदान गर्नुभएको थियो। राजविराज स्थित ब्रह्माकुमारी राजयोग सेवा केन्द्रले पनि श्रीकृष्ण जन्माष्टमीको पावन अवसरमा प्रवचन कार्यक्रमको आयोजना गरेको छ। उक्त कार्यक्रमको उद्घाटन गर्दै राजविराज नगरपालिकाका उपमेयर साधना झाले ब्रह्माकुमारीले समाज उत्थानमा उल्लेखनीय योगदान पुर्याएको भन्दै प्रशंसा गर्नुभयो। त्यसैगरी परमात्माको दिव्य ज्ञानलाई धारण गरी अनुशासनको घेराभित्र रहन ब्रह्माकुमारी भगवती दिदीले सबैलाई आग्रह गर्नुभयो। कार्यक्रमको मुख्य आकर्षक राधाकृष्णको झाँकी तथा नृत्य रहेको थियो। त्यस्तै श्रीकृष्ण जन्माष्टमीकै पावन अवसरमा ब्रह्माकुमारी राजयोग सेवा केन्द्र धरानले पनि चैतन्य झाँकी तथा प्रवचन कार्यक्रमको आयोजना गरेको छ। ब्रह्माकुमारी राजयोग सेवा केन्द्र धरानकी मुख्य सञ्चालिका ब्रह्माकुमारी नानीमैया दिदी, इलाका प्रहरी कार्यालय धरानका डीएसपी डुन्डीराज नेउपाने, कृति टेलिभिजनका कार्यक्रम निर्देशक मोहन श्रेष्ठ तथा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका डाक्टर अन्जु प्रधानले सामूहिक रूपमा दीप प्रज्वलन गरी उक्त कार्यक्रमको शुभारम्भ गर्नुभएको हो। राधाकृष्ण, बालकृष्ण तथा गोप गोपीको चैतन्य झाँकी सहित आयोजना भएको कार्यक्रमलाई सम्बोधन गर्दै डीएसपी नेउपानेले ब्रह्माकुमारी संस्थाको हरेक शाखामा अलौकिक शान्तिको महसुस हुने गरेको र संस्थाले मानव चरित्र उत्थानमा महत्त्वपूर्ण भूमिका खेलेको उल्लेख गर्नुभयो। मानिसले आफ्नो चरित्र शुद्धिकरण गरे पशुपतिनाथको देश नेपालबाट स्वर्णिम दुनियाँको आरम्भ हुन सक्ने ब्रह्माकुमारी नानीमैया दिदीले बताउनुभयो। कार्यक्रमको अन्त्यमा प्रमुख अतिथि तथा अन्य अतिथिहरूलाई ईश्वरीय उपहार प्रदान गरिएको थियो। त्यसैगरी भारतको बिहार स्थित सिमराही सुपौलमा पनि श्रीकृष्ण जन्माष्टमी पर्व धुमधामका साथ सम्पन्न भएको छ। बिहार सरकारका अञ्चलाधिकारी जगन्नाथ चौधरी, सेन्ट्रल बैंक म्यानेजर सचिन कुमार सिंह साथै ब्रह्मकुमारी रन्जुले संयुक्त रूपमा कार्यक्रमको उद्घाटन गर्नुहुँदै श्रीकृष्णको जीवनमाथि प्रकाश पार्नु भएको थियो। आजका लागि पिस न्युज यति नै। अन्त्यमा मुख्य न्युज पुनः एकपटक। श्रीकृष्ण जन्माष्टमी पर्व देशैभरि हर्षोल्लासका साथ मनाइयो। ब्रह्माकुमारी संस्थाद्वारा विभिन्न कार्यक्रमको आयोजना। श्रीकृष्णमा भएका गुणलाई जीवनमा धारण गर्नुपर्ने विशिष्ट व्यक्तिहरूको भनाई। सामाजिक एकता ल्याउन आध्यात्मिक जागरुकताको खाँचो रहेको उल्लेख। राधाकृष्णको झाँकी तथा नृत्यद्वारा सेवा केन्द्रमा बन्यो स्वर्णिम युगको माहौल। कलाकारहरूको बेजोडको प्रस्तुतिले कार्यक्रम भव्य रहेको भनाई।
पुनः अर्को बुलेटिनका साथ उपस्थित हुने नै छौँ। आजका लागि भने म न्युप्रन लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार, ओम शान्ति।